साला बङ्गाली नेपालीलाई के व्यवहार गरेको त्यस्तो मर्न मन छ तँलाई, हँ? बङ्गालीहरू यहाँ ठुलो बन्छ। आम्मा, के छ तिमीहरूको इज्जत, हँ?
हेलो साथीहरू, welcome to back my YouTube channel। फेरि पनि स्वागत छ तपाईँहरू नयाँ भिडियोको साथमा। म मोहन तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। आज भने अलिक फरक खालको चाहिँ विषय लिएर आएको छु तपाईँहरूको सामु। सायद तपाईँले टाइटल र थम्बनेलहरू पनि थाहा पाइसक्नुभयो। म चाहिँ यो विषयमा के हो भन्ने कुरा तपाईँलाई डिटेलमा भन्नेछु। ध्यान दिएर भिडियो अनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अनि च्यानल नयाँ हुनुहुन्छ भने च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। नेपाल चाहिँ होइन विश्वकप खेल्न गयो होइन, त्यसको लागि चाहिँ अब भर्खर भर्खर छिरेको टिम हो नि त, त्यसको लागि चाहिँ एकदमै हामी उत्सुकता थियौँ हामी नेपालीहरू होइन। अनि जितको चाहिँ हामीले चाहिँ एकदमै आशा गरेको थियो। ठिकै छ, राम्रो खेल्यो होइन, जित जस्तै एउटा पाठ हासिल गरेर आएको छ, सिक्नु नै ठुलो कुरा हो होइन। तर के भयो भने जुन हाम्रो म्याच लगातार हुँदै गयो होइन, नेदरल्यान्डसँग त्यस्तो राम्रोसँग खेल्यो, ठिकै छ। साउथ अफ्रिकासँग खेल भयो, साउथ अफ्रिकासँग पनि एकदम इज्जतसँग खेल्यो होइन। अफ्रिकासँग खेल्दा कस्तो इज्जत गरेको थियो नेपाल, आमा त्यो हो नि त रेस्पेक्ट भनेको। अलिकति ठुलो मुलुक, अलिकति पढे लेखेको मुलुक भनेको छुट्टै हुन्छ कि। अब जुन बङ्गालीसँग चाहिँ तपाईँहरूको चाहिँ बङ्गलादेशसँग चाहिँ जुन खेल भएको थियो, बङ्गलादेशमा के भन्नु साला कुकुरहरू तिनीहरूलाई खेल भएको थियो, तपाईँहरूले चाहिँ सायद त्यो विषयमा चाहिँ थाहा पाउनु भएन होला। एकदम खेलाडीले चाहिँ सुरुदेखि नै हाम्रो नेपाली खेलाडीलाई चाहिँ हेपेर नराम्रो व्यवहार गर्ने अथवा आँखाहरू चाहिँ जुधाउने होइन, च्यालेन्ज गर्ने जस्तो कि त्यो अभद्र व्यवहार त्यो गर्न पाइँदैन नि त। त्यस्तो व्यवहार गरिरहेको छ नि त, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ मैले साइडमा पनि देखाइरहेको छु। अनि त्यसपछि हाम्रो नेपालको क्याप्टेन जुन हुनुहुन्छ रोहित पौडेल, उहाँले चाहिँ अलिकति के भयो what happen भनेर सोद्धाखेरि सिधै चाहिँ पुस गरिरहेको छ होइन। तर एउटा कुरा के, यस्तो कुराहरू देख्दा खुन उम्लेर आउँछ कि, यति रिस उठ्छ, यति रिस उठ्छ कि यार नेपालीलाई के सम्झेको छ हो यार, वीर गोर्खालीलाई यार। त्यो भिड्ने नै हो भने रिङमा आउँदा हुन्छ नि, रेस्लिङ खेल्दा भयो नि यार, गेट गेट किन खेल्नु पऱ्यो होइन, अनि थाहा हुन्छ कसको पावर कति छ भन्ने कुरा। यार बङ्गालीहरू उम्ले आमा के गर्नु सक्छ जस्तो लाग्छ हो। अब इज्जत त गुमायो गुमायो त्यो खेलाडीले होइन, अब इज्जत त गुमायो, फाइन पनि त्यसलाई चाहिँ लगाइसकेको रहेछ, जुर्माना के भन्छ त्यसलाई, जुर्माना लगाइसकेको रहेछ, जरिवाना भनौँ न नेपालीमा, जरिवाना लगाइदिएको रहेछ। के लगाइदिएको रहेछ भने अहिले चाहिँ त्यो विषयमा चाहिँ एकदमै धेरै विवाद भइरहेको छ नि त। अब त्यतिखेर एउटा एम्पायरले तैँले के गरेको यस्तो व्यवहार भनेर सोच्दाखेरि चाहिँ होइन मबाट चाहिँ गल्ती भयो सरी भनेर चाहिँ उसले चाहिँ गिल्टी फिल गरिसकेको रहेछ र नि त होइन। तर सरी भन्दैमा त भएन नि त। मेरो भनेको त के हो भने अझै त्यसलाई चाहिँ यस्तो गर्नुपर्ने कि वर्ल्ड कपको त्यो तिन चारवटा म्याचै खेल्न नदिनु पर्ने कि त्यसलाई, अनि बल्ल थाहा हुन्थ्यो खेलाडीको महत्त्व होइन, अनि रेस्पेक्ट भन्ने कुरा। रेस्पेक्ट भन्ने थाहै छैन यार, अनपढ सालाहरूलाई के थाहा भनेको। अलिकति पढे लेखेको हुन्थ्यो भने थाहा हुन्थ्यो कि इज्जत भनेको के हो भन्ने कुरा। एकअर्कालाई रेस्पेक्ट गर्न जान्दैन यार। कुन मुलुकबाट जन्मेको हो त्यो मान्छे, अचम्म लाग्छ मान्छेलाई। छ्या, त्यस्तो त्यो बङ्गालीहरू के भएको त्यो बङ्गालीहरूलाई? तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? यदि तपाईँ ठाउँमा भएको भए के गर्नुहुन्थ्यो त्यो भन्नु त? यदि झगडै गर्ने हो भनेदेखि त्यस्तै खालको चाहिँ ल अरू म्याच खेल्दिनँ म, मेरो यही नै हो ल लास्ट भनेर सोच्थ्यो भने रोहित पौडेलजी हुनुहुन्छ जहाँ हाम्रो देशको चाहिँ राष्ट्रिय खेलाडी, कप्तान पनि हुनुहुन्छ उहाँ, उहाँले चाहिँ त्यो ब्याटले हानेर त्यहीँ ढलाइदिन सक्नुहुन्थ्यो नि त होइन। तर अलिकति इज्जतको नि सवाल छ होइन, भोलिको म्याचहरू पनि खेल्नुपर्छ। जब एउटा सानो कुराले गर्दाखेरि किन इस्यु ठुलो बनाउने भन्ने हिसाबले चाहिँ छोडिदिनु भएको कि। डराएको चाहिँ होइन, नेपाली कहिले पनि डराउँदैन कि। यो बङ्गाली साला एउटा शब्द चाहिँ हिन्दीमा नि भन्नु मन लाग्यो कि बङ्गालीहरू साला, यी बङ्गलादेशी हो साला, नेपाली वीर गोर्खालीको तुम लोग क्या समझते हो, मरने का है क्या? जब लड़ना है तो आ जाओ रिंग में, उसके बाद पता चलेगा कौन कितना पावरफुल है। नेपालीलाई कमजोर सम्झिन्छ यार, हात हाल्छ हौ यार, अचम्म लाग्छ हौ नेपालीलाई हात हाल्ने, हात हाल्न पाइन्छ यार नेपालीलाई? त्यसरी मारी कुट्नुपर्ने सल्लाह त्यहाँ अचार बनाइदिनु पर्ने जस्तो पनि लाग्छ। फेरि के गर्नु, अब रिस त उठ्छ नि, रिस उठेर मात्रै भएन, अलिकति कस्तो लाग्दो रहेछ भने आफ्नो देशको चाहिँ राष्ट्रिय खेलाडीमाथि चाहिँ उपद्रव व्यवहार हुँदाखेरि चाहिँ हामी नेपालीहरूलाई चाहिँ अलिकति नराम्रो लाग्दो रहेछ कि। चाहे जुनसुकै खेलमा होस्, नेपाल चाहिँ एउटा राष्ट्रिय टिमबाट चाहिँ वर्ल्ड कप खेल्दाखेरि चाहिँ धेरै खुसीको माहौल थियो हाम्रो लागि, त्यही नै खुसी थियो कि। तर त्यो नराम्रो व्यवहार गर्दाखेरि पुस गर्छ यार नेपालीलाई यार, त्यो होइन नि त, अलिक झगडा गर्न खोज्छ। यदि त्यो ठाउँमा म हुन्थेँ भने चाहिँ मैले जानेको थिएँ के गर्नु, अब हुन त के गर्नु र होइन, अब खेल पनि खेल्नु पऱ्यो। अब अगाडिका गेमहरू अनि इज्जतको ख्याल हुन्थेन भनेदेखि होइन, हाम्रो नेपाली टिमले पनि के गर्नुहुन्थ्यो होला, इज्जतकै कारणले गर्दाखेरि के गर्न सक्नु भएन, केही गर्नु मिलेन। तर उसलाई कारवाही भयो। टी20 विश्वकप टी20बाट चाहिँ के निर्णय भएछ भने त्यो खेलाडीलाई चाहिँ अहिले 15% ट्याक्स लगाइदिएको रहेछ। त्यसलाई 15% ट्याक्स लगाइदिएको भनेको पनि धेरै हो होइन, 15% ट्याक्स लगाइदिएको त्यसलाई। त्यही कारणले गर्दाखेरि ठिकै छ। अब जे निर्णय गर्यो वर्ल्ड कपले होइन, त्यसमा चाहिँ अब सहमति हुनु पऱ्यो होइन। जे भयो भने सजाय त पायो नि त त्यसले। अब 15% जरिवाना लाउनु भनेको पनि ठुलो कुरा हो होइन। त्यो खेलाडीले चाहिँ 15% जरिवाना चाहिँ लगाइसकेको छ। अनि तपाईँहरू चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ है, कमेन्ट गर्नु होला। त्यसलाई चाहिँ कारवाही भइसकेको छ। अनि कस्तो लाग्छ भिडियो, अनि लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। भिडियो हेरेर साथ दिनेहरूमा धन्यवाद। अनि प्लिज जानुभन्दा अगाडि एउटा सब्सक्राइब गरिदिनु होला, मलाई धेरै सपोर्टको खाँचो छ है। हस्, thank you. Next भिडियोमा आउने बाचाका साथ अहिलेको लागि बिदा हुन चाहन्छु। बाई।